म जी.एन. शर्मा। श्रम संस्कृति पार्टीका संसदीय दलका नेता हर्क साम्पाङ सहितका सांसदहरूले आजको संसद बैठकमा प्रधानमन्त्रीको माग गरेका छन्। उनीहरूले छातीमा प्लेकार्ड बोकेर संसद बैठकमै एक ढङ्गले भन्दा प्रदर्शन गरेका छन् र प्रधानमन्त्रीज्यू तपाई संसदमा आउनुपर्छ, हाम्रा प्रश्नहरू भनेका जनताका प्रश्न हुन्, तपाईले ती प्रश्नको जवाफ दिनुपर्छ भनेर। त्यसैगरी अन्य राजनैतिक दलका सांसदहरूले समेत प्रधानमन्त्रीको उपस्थितिका बारेमा प्रश्न उठाएका थिए, उनीहरूले माग गरेका थिए र जेठ र असारमा पनि दुई पटक प्रधानमन्त्री संसदको बैठकमा आएर उपस्थितिका साथ प्रश्नहरूको जवाफ दिनुपर्ने थियो, त्यो भनौँ न संसदको नियमावलीमा। तर जेठ र असार दुवैमा प्रधानमन्त्री आएर संसदको बैठकलाई सम्बोधन गर्ने भनौँ कि सांसदहरूको प्रश्नको जिज्ञासाको जवाफ दिने तालिकामा नभइसकेपछि सांसदहरूले विरोध प्रदर्शन गरेका हुन्। विशेष गरेर श्रम संस्कृति पार्टीका सांसदहरूले प्लेकार्ड सहितै आजको बैठकमा उनीहरूले प्रधानमन्त्रीको माग गरे भन्नुपर्छ। र यसलाई संक्षिप्त रूपमा भन्दाखेरि कस्तो छ भनेदेखि संसदमा प्लेकार्ड सहित श्रम संस्कृति पार्टीका संसदीय दलका नेता हर्क साम्पाङ सहितका सांसदहरूले प्रतिनिधि सभाको आजको बैठकमा छातीमा प्लेकार्ड टाँसेर प्रधानमन्त्री बालेन्द्र शाह बालेनको विरोध गरेका छन्, किनभने प्रधानमन्त्रीको उपस्थिति संसदमा भएन भनेर। त्यसैगरी विरोधका कारण किन विरोध गरियो त भन्दाखेरि प्रधानमन्त्री संसदमा सोधिने प्रश्नहरूबाट भाग्न नपाउने माग उक्त पार्टीको रहेको छ। भनेको श्रम संस्कृति पार्टीका सांसदहरूले प्रधानमन्त्रीले संसदबाट भाग्न पाउनुहुन्न भनेर त्यो प्लेकार्ड सहित त्यहाँ प्रदर्शन गरेका छन्। र प्रधानमन्त्रीको अनुपस्थितिमा यसअघि विपक्षी दलहरूले सरकारको नीति तथा कार्यक्रममाथि उठेका प्रश्नहरूको जवाफ प्रधानमन्त्री शाहले आफैले दिनुपर्ने माग गरे पनि उनी उपस्थित भएनन्। प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्री सोडिङ वाग्लेले संसदमा जवाफ दिएका थिए। यो हामी सबैलाई नै थाहा छ। राष्ट्रपतिले सरकारको नीति र कार्यक्रम प्रस्तुत गरिरहँदा प्रधानमन्त्री बाहिरिएको कुरो र सरकारको नीति र कार्यक्रमका विषयमा प्रतिनिधि सभाको बैठकमा सांसदहरूले राख्ने जिज्ञासामा प्रश्नमा प्रधानमन्त्रीले जवाफ दिनुपर्थ्यो, तर त्यहाँ पनि प्रधानमन्त्री उपस्थित भएनन्। यसर्थ पनि त्यो विरोध गरिएको थियो भनेर भनिएको छ। र यहाँ के देखिन्छ भने सभामुखको निर्देशनमा संसद बैठकमा प्लेकार्ड देखाएर विरोध गरेपछि सभामुखले सांसदहरूलाई त्यसो नगर्न निर्देशन पनि दिएका थिए। भनेको आजको संसदको बैठकमा जब श्रम संस्कृति पार्टीका संसदीय दलका नेता हर्क साम्पाङ सहितका सांसदहरूले छातीमा प्लेकार्ड बोकेर प्रधानमन्त्री नआएकोमा, संसदको बैठकलाई सम्बोधन नगरेकोमा विरोध जनाए, सभामुखले त्यसो नगर्न निर्देशन पनि दिएका थिए। त्यसै गरी अन्य राजनैतिक दलबाट निर्वाचित प्रतिनिधि सभाका भनौँ न सांसदहरूले पनि यो विषयमा प्रश्न उठाएका छन्। प्रधानमन्त्री शाह संसदबाट सोधिने प्रश्नहरूबाट भाग्न खोजेको र संसदीय क्यालेन्डरमा प्रश्नोत्तर कार्यक्रम नराखिएकोमा उनीहरूले असन्तुष्टि व्यक्त गरेका छन्। विपक्षी दलहरूले प्रधानमन्त्री आफैले जवाफ दिनुपर्ने माग गरे पनि उनी उपस्थित नभएपछि सांसदहरूले भनेको श्रम संस्कृति पार्टीका सांसदले त प्लेकार्ड सहितै विरोध गरेका थिए। संसदमा आजको बैठकमा नेपाली कम्युनिस्ट पार्टीकी सांसद बलावती शर्माले प्रतिनिधि सभा नियमावलीको नियम 56 र संविधानको धारा 76 को 10 को व्यवस्था स्मरण गराउँदै संसदमा प्रधानमन्त्रीको उपस्थिति र प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमको माग गरेकी थिइन्। संसदीय क्यालेन्डर नै गायब गरिएको आरोप पनि त्यहाँ सांसदहरूले लगाएका छन्। प्रतिनिधि सभाको असार 15 गतेसम्मका लागि सार्वजनिक गरेको संसदीय क्यालेन्डरमा जेठ र असार महिनामा हुनुपर्ने प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम समावेश गरिएको छैन। मैले अघि पनि भने जेठ र असारमा दुई पटक प्रधानमन्त्री संसदमा उपस्थित भएर त्यो प्रश्नोत्तर कार्यक्रममा, त्यो बैठकमा भाग लिनु पर्थ्यो, तर ती दुईटै क्यालेन्डरमा, कार्यतालिकामा प्रधानमन्त्रीको प्रश्नोत्तर कार्यक्रमको अथवा प्रधानमन्त्री उपस्थित भएर जवाफ दिने कार्यक्रम त्यो कार्यसूची, त्यो तालिकामा समावेश नगरेकाले पनि आजको बैठकमा सांसदहरूले चाहिँ प्रश्न गरेका थिए। नियमावली अनुसार प्रत्येक महिनाको पहिलो हप्ताको कुनै एक दिनको बैठकको पहिलो एक घण्टा प्रधानमन्त्रीसँगको प्रश्नोत्तरका लागि सभामुखले अनिवार्य रूपमा निर्धारण गर्नुपर्ने व्यवस्था छ संसदको नियमावलीमा, तर यो विधि त्यहाँ पालना गरिरहेको देखिँदैन। बजेट केन्द्रित क्यालेन्डर सार्वजनिक गर्दै त्यही अनुसार जेठ 4 गतेदेखि बजेटका सिद्धान्त र प्राथमिकतामाथि छलफल हुनेछ भने जेठ 13 मा आर्थिक सर्वेक्षण, जेठ 15 मा आगामी आर्थिक वर्ष 2083-84 को बजेट प्रस्तुत हुनेछ। जेठ 18 बाट बजेटमाथि छलफल सुरु भई असार 8 गते आर्थिक विधेयक र राष्ट्र ऋण उठाउने विधेयक पारित गर्ने कार्यतालिका राखिएको छ। यो 2 महिनाको कार्यतालिकामा, तर त्यहाँ प्रधानमन्त्रीले संसदको बैठकमा उपस्थित भएर सांसदहरूका प्रश्नको जवाफ दिने त्यो कार्यतालिका छैन। तर यो संसदको नियमावली अनुसार नै यो गरिनु पर्थ्यो, किनभने प्रतिनिधि सभाको नियमावलीको नियम 56 र संविधानको धारा 76 को 10 को व्यवस्था स्मरण गराउँदै भनेको त्यहाँ चाहिँ प्रधानमन्त्रीले उपस्थित हुनुपर्नेछ भनेर लेखिएको छ। तर सम्माननीय राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा पनि बीचैमा उठेर प्रधानमन्त्री हिँडेको दृश्य, यो खबर हामी सबैले थाहा नै पाइसकेका छौँ। त्यस पछाडि त्यो सरकारको नीति र कार्यक्रमका विषयमा प्रधानमन्त्रीले जवाफ दिनुपर्थ्यो, प्रधानमन्त्रीको उपस्थिति भएन। नभइसकेपछि जेठ र असारको यो कार्यतालिकामा पनि प्रधानमन्त्रीको उपस्थिति नदेखिएपछि श्रम संस्कृति पार्टीका संसदीय दलका नेता हर्क साम्पाङ लगायतका सांसदहरूले संसदको बैठकमा आज छातीमा प्लेकार्डै बोकेर प्रधानमन्त्रीको विरोध गरेका छन्। भनेको किन प्रधानमन्त्री नआउने? सांसदहरू भनेका जनताका प्रतिनिधि हुन्, जनताका समस्या, जनताका गुनासो लिएर उनीहरू यहाँ उपस्थित हुन्छन्, त्यहाँ प्रधानमन्त्री छलफलमा किन उपस्थित नहुने भनेर श्रम संस्कृति पार्टीका सांसदहरूले संसद भवनभित्रै संसद बैठकमै प्रदर्शन गरे भन्नुपर्छ भने अन्य सांसदहरूले समेत यो क्यालेन्डरमा समावेश नगरिएको प्रधानमन्त्री आएर जवाफ दिने भन्ने विषयमा पनि उनीहरूले विरोध जनाएका छन्। अब संसदमा प्रधानमन्त्री आउनुपर्ने हो कि होइन, संविधानमा लेखिएको छ कि छैन, नियमावलीमा लेखिएको छ कि छैन भन्ने कुरो हामीभन्दा हाम्रा माननीयहरू धेरै जान्ने, बुझ्ने, थाहा पाउने छन्। अब यो भनिराख्नु पर्दैन हामीले। तर के चाहिँ हो भने कम्तीमा यो संसदको गरिमालाई र संविधानको सम्मानका लागि संविधानमा लेखिएका र संसदको नियमावलीमा लेखिएका विषयहरूमा चाहिँ हामी त्यसलाई चाहिँ हामीले शिरोधार्य गर्नै पर्छ, किनभने संविधानभन्दा माथि कोही पनि हुँदैन र कोही पनि छैन पनि। र अर्को कुरो के हो भने सम्माननीय प्रधानमन्त्रीले सांसदहरूले राखेका प्रश्न र जिज्ञासा भनेका जनताकै हुन्, नागरिककै हुन्। त्यसैले ती प्रश्न र ती जिज्ञासाहरूलाई जवाफ दिनुपर्छ। यहाँ कस्तो पनि देखिँदैछ भने यदि प्रधानमन्त्री नै, मैले अस्ति पनि भने, यदि प्रधानमन्त्री नआएर संसदमा जवाफ नदिने हो भने देशभरिबाट प्रतिनिधि सभामा निर्वाचित भएका सांसदहरूले आफ्ना कुरा कहाँ राख्ने त? उनीहरू पनि कि संसदमा नजाने? यो पनि प्रश्न उठ्न सक्ला। त्यसैले संविधानको परिपालना गरौँ, संविधानलाई सम्मान गरौँ र संसदको नियमावलीमा लेखिएका विषयमा हामीभन्दा हाम्रा मान्यहरू सबै जान्ने हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ। त्यसैले यसको परिपालन पनि सबैले गर्न पर्छ भन्ने लाग्छ मलाई चाहिँ। अब बाँकी के हो भनेदेखि अब यसरी संसदमा प्रधानमन्त्री खोइ भन्दै प्रधानमन्त्री नआएकोमा संसदको बैठकमै विरोध हुन थाल्यो भने भोलि अरू प्रकारका प्रदर्शनहरू संसद बैठकमै हुन थाले भने यो संसदको गरिमालाई यसले माथि उठाउँदैन। त्यसैले प्रधानमन्त्रीले आएर सांसदहरूका प्रश्नको जवाफ दिनुपर्छ। सांसदहरूले आफ्ना निर्वाचन क्षेत्रमा जति पनि समस्या छन् जनताका, ती समस्या लगेर राख्ने थलो भनेकै संसद हो। त्यहीँबाट नीति बनिन्छ, त्यहीँबाट कानुन बनिन्छ र सबैभन्दा उत्तम उपाय के हो भने संविधानको पालना गरौँ। हरेक नागरिकको पनि कर्तव्य हुन्छ भनिन्छ, अधिकारसँगै कर्तव्य पनि हुन्छ।
त्यसैले हामी सबैका आफ्नै तहका आफ्नै गच्छे अनुसारका अधिकार छन्, ती गच्छे अनुसारका अधिकारका लागि हाम्रो कर्तव्य पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ।